शम्भुको गल्ती केही पनि थिएन, तपस्या मात्रै गरेको थियो। तर तपस्या गरेकै कारणले त्रेतायुगमा रामको हातबाट शम्भुकले मारिनु पर्यो। हामी आज 21औं शताब्दीमा छौँ र बराबरीको यो युगमा विवाह गरेकै, प्रेम विवाह गरेकै कारणले दलितहरु जेलमा जान्छन, मारिन्छन। केही समय अगाडिको विभत्स घटना हामीलाई थाहा छँदैछ, भेरीको किनारमा भएको भेरीमा मान्छेहरू खसेर मरेको ठुलो घटना। अहिले त्यस्तै घटना एउटा सप्तरीको गाउँमा भएको छ, जहाँ कि बबिता ईश्वर, सप्तरीको बबिता ईश्वर भन्ने केटीले 21 वर्ष पुगेता फेरि मनोज राम भन्ने दलित केटासँग विवाह गरिन् र त्यो विवाह गरिएको केही समयपछि उनले लगेर गएर कपिलवस्तुको अदालतमा गएर जन्म दर्ता देखाएर दुवैजनाको उमेर 21-21 वर्ष छ भनेर कपिलवस्तुको अदालतमा विवाह दर्ता भयो। तर बाबुलाई, केटीको बाबुलाई त्यो कुरा मन परेन र उनले वडा अध्यक्षलाई भनेर केटीको उमेर घटाएर जन्मदर्ताको नयाँ नक्कली प्रमाणपत्र झिकेर र केटीको उमेर घटाएर नाबालिग बनाएर त्यो केटालाई पनि जेलमा राखेको छन्। त्यति मात्र होइन, केटाको नेपाल प्रहरीमा काम गर्ने दाजुलाई समेत त्यही अपहरण र शरीर बन्धकमा पोलेर जेलमा राखेको छन्। त्यो मुद्दा सप्तरीको अदालतले त्यसरी थुनामा पठाउनुभन्दा कपिलवस्तुको अदालतमा के फैसला भएको छ भनेर हेर्नु पर्दा कि पर्छ कि पर्दैन? त्यहाँको प्रशासनको मात्र होइन, प्रहरीको मात्र होइन, जिल्ला अदालतले पनि फैसला गर्दाखेरि ध्यान नपुर्याएको देखियो। अब अहिले यो मुद्दा सर्वोच्चमा आइपुगेको छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि केही समय अगाडि, 3-4 दिन अगाडि मात्रै सिराहामा एउटा दलित केटाले अर्को दलित केटीलाई प्रेम गरेर भगायो। दलित केटाको आमालाई अपहरण गरेर भगायो, थुनामा राखिसकेको थियो, अपहरण गरिसकेको थियो। तै प्रहरी प्रशासनले छिटै हस्तक्षेप गरेर आमालाई मुक्त गर्यो। 2 वर्ष अगाडि एकजना दलित केटी ज्योति पासवान भन्नेसँग एकजना ब्राह्मण केटाले प्रेम विवाह गरे, प्रेम गरे, तर केही समयपछि छोड्दै केटीले आत्महत्या गरिन्। दलित केटाले उच्च जातको केटी ल्याउँदा पनि, दलित केटीले उच्च जातको केटासँग जाँदाखेरि पनि मारमा पर्ने को देखिन्छ भन्दाखेरि दलित देखिन्छ। त्यसैले हाम्रो एप्रोच गलत भयो, सभामुख भयो। यो खालि प्रशासनको मात्र होइन, हामी राजनीतिक पार्टीहरूले, काङ्ग्रेसले, एमाले, माओवादी जस्ता ठुला दलहरूले जनताको बीचमा सामाजिक चेतनाको काम गरेनौँ, समाजमा चेतनाको काम गरेनौँ र समाज रूपान्तरणको कुरा सरकार र प्रशासन मात्र भर पर्यौँ। त्यसले गर्दाखेरि समाजमा यो बाहिर आएका केसहरू भए, यस्ता धेरै केसहरू छन्। त्यसैले आज प्रश्न उठेको छ, दलितले समान अधिकार कहिले पाउने? त्रेतायुगमा रामहरूले ठोक्ने, यो कलियुगमा हरामहरूले ठोक्ने। त्यो युगदेखि यो युगसम्म दलितहरू पिटिएको पीडितको पीडितै, मारिएको मारिएकै, दमनमा परेको परेकै। यो अहिलेको हाम्रो न्यायपूर्ण सामाजिक व्यवस्था अपनाएका छौँ, सबैलाई बराबरी अधिकार दिएका छौँ भन्ने हाम्रो संविधानले दिएको छ भनेर गर्व गर्ने हामीलाई यो सुहाएन। त्यसैले यो केटीले, जसको श्रीमान र जेठाजु जेलमा छन्, सर्वोच्च अदालतले फैसला पनि गर्ला, तर यस्ता विषयहरूमा सरकारको ध्यान जाओस्। यो प्रशासन र प्रहरीको बदमासी हो। र त्यो वडा अध्यक्षले त आज अर्को धम्की दिएर इन्टरभ्यू दिएर अखबारमा के भनेको छ भन्दा त्यो केटी नाबालिगै हो, जबकि उसैले नक्कली सर्टिफिकेट दिएको छ। यस्तोमा अदालतले के गर्छ भन्दाखेरि दोषीलाई न्याय दिए पनि गडबडी गर्नेहरूलाई सजाय तोक्दैन। त्यसैले यसरी नक्कली सिफारिस गरेर वयस्क बालिग केटीलाई नाबालिग बनाउने वडा अध्यक्षलाई पनि सरकारले तुरुन्त कारवाही गरोस्, यसमा सरकारको गम्भीर ध्यान जाओस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।